आजको भिडियो भने अलिकति थोरै लामो हुनेछ, तर कालो बेसार सम्बन्धी सम्पूर्ण जानकारी चाहिँ मैले यो भिडियोमा आज दिनेछु र पुरा भिडियो हेर्नुहोला। र बेसारहरू पनि कति प्रकारको हुन्छ त्यो सबै मैले चाहिँ जानकारी यसमै दिनेछु, हेर्नुहोला। कालो बेसार सम्बन्धी A to Z जानकारी आज चाहिँ मैले यो भिडियोमा प्रस्तुत गर्दैछु। पुरा भिडियो हेरेर साथ दिनुहोला र च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला। सो हेलो एभ्रिवान, सबैलाई स्वागत छ। र आज चाहिँ मैले यहाँ हजुरहरूलाई भेराइटी फरक फरक छ, तैपनि यहाँ एकजना ग्राहकले चाहिँ दुई थरीको नै ए र बी ग्रेडको चाहिँ ए ग्रेड र बी ग्रेडको दुइटै चाहिँ खोज्नु भएको भएर मैले चाहिँ यो चाहिँ आधा आधा केजी गरेर राख्दैछु। र आधा केजी भन्दा पनि अलिअलि बढी त छ, तैपनि अब यो जराहरू काटेको छैन, किनकि जरा काट्न हुन्न। जरा काट्यो भनेदेखि चाहिँ यसको सुक्ने सम्भावना बढी हुन्छ। त्यही भएर सुक्ने सम्भावना बढी भएको हुनाले मैले चाहिँ जरा काटिनँ। र यहाँ देख्न सक्नुहुन्छ, यो अब हेर्दाखेरि आफैले पनि जान्न सक्नुहुन्छ। यहाँ देख्न सक्नुहुन्छ यो हरियो टाइपको छ र यहाँनिर निलो टाइपको छ, अनि छुट्याउन सक्नुहुन्छ। यो चाहिँ भने ए ग्रेडवाला है, एक नम्बरको बेसार यो कालो बेसार, यो दुई नम्बरको कालो बेसार है। यो चाहिँ हामीले चाहिँ हलेदो भनेर चाहिँ हामी चिन्न सक्छौँ यसलाई हलेदो। देखाउँछु मैले हजुरलाई। जस्तै यो अब रोप्नको लागि हो, कुन चाहिँ भाँचौँ भन्ने नि, यो जस्तै यो भाँचेर देखाइदिन्छु। यो हरियो टाइपको छ, हरियो निलो अनि पहेँलो पहेँलो टाइपको हुन्छ। यो अहिले चाहिँ अलि देखिया छैन यो, किनकि अब नाइट भएको हुनाले साँझ भयो नि त, त्यही भएर उज्यालोमा भए देखिन्थ्यो ठ्याक्कै। र यहाँ अरू पनि मैले भाँचेर देखाउँछु हजुरलाई। अब यो भाँच्न नमिल्नेहरू छ, त्यही भएर हो। जस्तै भाँच्न मिल्ने यो छ है, यो पनि भाँच्न मिल्छ। ए हरियो हरियो नि अझ देखेन, यो छ नि त। जस्तै यसलाई कोटाएर हेर्ने हो भने देख्न सक्नुहुन्छ, यो हरियो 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 निलो निलो सेतो सेतो टाइपको छ। यो चाहिँ पहेँलो पहेँलो टाइपको होइन। यो चाहिँ दुई नम्बरको कालो बेसार है। यो भनेको चाहिँ हलेदो। र एक नम्बरको बेसार चाहिँ यहाँ देख्न सक्नुहुन्छ, यो अघि भर्खर भाँचेको यो निलो छ अहिले। तैपनि अब यो चाहिँ पुरै निलो चाहिँ अहिले भएको छैन, किनकि यो आज भर्खर खनेको हुनाले, आज भर्खर खनेको हो मैले, त्यही भएर चाहिँ निलो नभएको हो। यो चाहिँ लगभग एक हप्तासम्म राख्यो भने चाहिँ निलो हुन्छ। यो आफैमा पनि निलो छ बाहिरपट्टि, यो बाहिरको भाग चाहिँ पुरै निलो छ, ल हेर्न सक्नुहुन्छ। ए एक नम्बरको कालो बेसार भने यसरी छुट्याउन सकिन्छ। यो निलो छ अनि यो चाहिँ छैन है, प्यालो प्यालो टाइपको छ। ल ए टुप्पामा देख्न सक्नुहुन्छ नि, प्यालो प्यालो छ। यो एक नम्बरको कालो बेसार। यो ल यतापट्टि हेर्न सक्नुहुन्छ। यता अब यो टुप्पामा हो, यो चाहिँ यो आफै चाहिँ पुरै निलो हुन्छ। यो चाहिँ एक वर्षमै तयार हुन्छ। यो चाहिँ अब जस्तै अब मान्छेले अरू साथीहरूले भन्नुहुन्छ कि कालो बेसार खेती गरेर चाहिँ कति वर्षसम्म चाहिँ कति वर्षको बाली हो भनेर सोध्नुहुन्छ। र कालो बेसार गर्न चाहनुहुन्छ भने चाहिँ यो एक वर्षको बाली हो। र कालो हलेदो चाहिँ अब 2-4 वर्ष चाहिँ लायो भनेदेखि अलि म्याच्योर हुन्छ, त्यही हो। तर यो एक नम्बरको क्वालिटीमा चाहिँ आउन्न कालो हलेदो। यो एक नम्बरको कालो बेसारमा चाहिँ परिणत गर्न चाहिँ अलि मुस्किलै हुन्छ। हामीले अब जस्तै यो सानो भाँचेर हेर्छु है, यी सानो ल हेर्नु टुप्पा मात्रै है मैले भाँचेर देखाएको। यो अब कस्टमरको हो के अरे, एकजना काठमाडौँको कस्टमरको हो, त्यही भएर मैले भिडियो बनाइरहेको छु। तैपनि हजुरहरूलाई अब कन्फ्युज हुनुहुन्छ भनेर मैले भिडियो बनाइरहेको कारण यो हो। यहाँ देख्न सक्नुहुन्छ यो यो 1 नम्बरको कालो बेसार अनि यो 2 नम्बरको होइन। अनि मैले चाहिँ अब पेपरमा चाहिँ लेखेर राखिदिनु पर्ने हुन्छ, तैपनि अब उहाँलाई थाहा छैन। तैपनि अब मेरो सोम हर्बल युट्युब च्यानलमा गएर पुरानो पहिलेको च्यानलमा गएर चाहिँ हेरिसक्नु भएको छ। र यो चाहिँ भने भिडियो कालो बेसार युट्युब च्यानलमा आउनेछ, यो सेकेन्ड च्यानल हो यो। र हजुरहरूले यदि कालो बेसार च्यानलमा सब्सक्राइब गर्नुभएको छैन भने पनि गर्नुहोला र सोम हर्बल युट्युब च्यानलमा पनि गर्नुहोला भन्न चाहन्छु, किनकि यसमा चाहिँ बेसार सम्बन्धी, कालो बेसार सम्बन्धी, कालो बेसार कति प्रकारको हुन्छ त्यही सम्बन्धी चाहिँ भिडियोहरू भइरहन्छ। कालो बेसार चाहिँ 4 किसिमको हुन्छ, 4 नम्बरसम्म हुन्छ। र यहाँ देख्न सक्नुहुन्छ यो 1 नम्बरको भनेको यही भइहाल्यो, पुरै निलो भएको निलोवाला 1 नम्बर। र 2 नम्बरको यो चाहिँ हरियो टाइपको हुन्छ, हरियो प्यालो टाइपको 2 नम्बरको। र 3 नम्बरको चाहिँ हाम्रो कपास टाइपको सेतो सेतो हुन्छ, हामी कचुर बेसार अनि भनेर चाहिँ हामीले चिन्न सक्छौँ है। कचुर बेसार भनेर चाहिँ हामीले 3 नम्बरकोलाई चाहिँ चिन्न सक्छौँ भने 4 नम्बरको भने चाहिँ अब म्याङ्गो टाइपको, म्याङ्गो टर्मरिक भने चाहिँ हामी चिन्न सक्छौँ। र 5 नम्बरको त अब सबैको भान्सामा युज हुनेवाला हो, त्यो चाहिँ अब पहेँलो बेसार, येल्लो टर्मरिक भनेर चाहिँ हामी चिन्न सक्छौँ है। त्यो चाहिँ हामीले चाहिँ अब नेपालमा भनेको पाएको भने चाहिँ मेरो अनुसन्धानमा चाहिँ 5 थरीसम्म कालो बेसार चाहिँ उपलब्ध छ। र अब हजुरहरूकोमा कुन कुन पाउन सकिन्छ, जस्तै 1 नम्बरको यो भयो निलो, र 2 नम्बरको यो हरियो प्यालो मिसकट भएको, मिसकट भनेर पनि चिन्न सक्छौँ हामीले। यो कुन चाहिँ पाइन्छ कमेन्ट गर्नुहोला भन्न चाहन्छु है। र यदि हजुरलाई पनि बिउहरू चाहियो भनेदेखि कुन चाहिँ भेराइटीको फोन नम्बर मैले यो स्क्रिनमा देखाइएको नम्बरमा फोन गर्नुहोला भन्न चाहन्छु। र अनि बुझ्नु सक्नुहुन्छ कुन चाहिँ चाहिन्छ, कुन चाहिँ क्वालिटीको चाहिन्छ, 1 नम्बर, 2 नम्बर, 3 नम्बर, 4 नम्बर भनेर अब कुन चाहिँ चाहिन्छ त्यही अनुसार प्राइजहरू पनि फरक फरक छ है। यसको चाहिँ कालो बेसार भन्दैमा अब एउटै मूल्य हुन्छ भन्ने छैन। पहेँलो बेसार चाहिँ हाम्रो अब 1000 रुपियाँ किलो छ भनेदेखि पाउडर चाहिँ 1000देखि त्यही 1100 चान्चुनमा पाइन्छ भनेदेखि अब यो चाहिँ अलिक महँगो पर्न जान्छ पाउडर, र बिउ पनि महँगै छ यो। त्यही भएर अब कालो बेसारको अब मूल्य चाहिँ अब हलेदोको चाहिँ 5000 हो भन्ने नै हो भने, तर मैले मिलाएर दिन्छु हजुरहरूलाई। 1-2 किलो हो भने चाहिँ अब त्यही मूल्य पर्न जान्छ, र अलि धेरै 10-15 किलो लिनुभयो भने मिलाएर दिइन्छ कालो हलेदो। र कालो बेसार चाहिँ अब अलि बहुमूल्य हो, यसको चाहिँ मूल्य चाहिँ अलि भन्न सकिन्न, किनकि यसको चाहिँ मूल्य अलि धेरै नै छ कालो बेसारको 1 नम्बरको भन्दै बिदा हुन चाहन्छु। र यतिन्जेलसम्म भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। र सोम हर्बल प्लस कालो बेसार युट्युब च्यानललाई चाहिँ सब्सक्राइब गरेर राख्नुहोला र यस्तै कालो बेसार सम्बन्धी भिडियोहरू अपलोड गरिरहेको हुन्छु मैले। र यतिन्जेलसम्म भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद भन्दै फेरि पनि भन्न चाहन्छु, मेरो युट्युब च्यानल चाहिँ सब्सक्राइब गर्नु भएको छैन भने यदि सब्सक्राइब गरिदिनु होला, किनकि हजुरहरूकै मायाले गर्दाखेरि चाहिँ मैले चाहिँ मोटिभेटको कारणले मैले भिडियोहरू बनाउन चाहन्छु। यहाँ हेर्न सक्नुहुन्छ यो पुरै पुरै निलो छ र यो चाहिँ हरियो छ है, हरियो टाइपको हो 2 नम्बरको। 1 नम्बरको पुरै निलो हुन्छ है। र सोम हर्बल युट्युब च्यानलमा पनि गएर हेर्न सक्नुहुन्छ, मैले कालो बेसार सम्बन्धी भिडियोहरू हालेको हुन्छु त्यसमा। र यो चाहिँ कालो बेसार युट्युब च्यानल चाहिँ हालसालै खोलेको हो र सब्सक्राइब गरेर सपोर्ट गरिदिनु होला भन्न चाहन्छु। र फाइनली मैले चाहिँ यो कालो बेसार चाहिँ यो करेन्ट चाउचाउको, प्रीति चाउचाउको यो बक्समा चाहिँ प्याक गरिदिइसकेको छु, किनकि यो 1 किलोको सामान भएर यो एकदम हलुङ्गै छ, तैपनि यो दुइटै आधा आधा केजीको हो, त्यही भएर 1 किलोको बक्स चाहिँ बनाएर मैले यसरी तयार गरिसकेको छु हैन। र यो चाहिँ आँटाको थैला हो, यसमा हालेर चाहिँ अब भित्रबाट हाल्न यो उल्टो गर्नुपर्ने थियो, तर यो चाहिँ तरुलको चाहिँ यो चोप हो, यो तरुल खनेर ल्याएको तरुल चाहिँ अब यहाँ देख्न सक्नुहुन्छ। तरुल यो चोप, यसको चोप लगायो हो सबै, त्यही भएर मैले चाहिँ यो भित्रबाट चाहिँ अब उल्टो बनाएर राख्न सकिएन। यति चाहिँ तरुलहरू हैन, अब यसमा राखेर यता चाहिँ मैले नाम र ठेगाना लेख्ने हो। हजुरहरूको जसको अर्डर हुन्छ त्यसको चाहिँ नाम र ठेगाना यता लेख्छु। र अनि नाम र ठेगाना चाहिँ मैले भिडियोमा दिन नमिल्ने भएकोले मैले अहिले नै भिडियो बनाइरहेको।